नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आजदेखि आर्थिक वर्ष 2074-75 पनि सुरु भयो, किनकि आज साउन 1 गते पनि हो, असार मसान्त सकिसकेको छ। यो असार मसान्त भन्ने बित्तिकै उद्योगी व्यवसायी जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई कति बेला कर तिरौँ र अलिकता शान्त भएर बसौँ भन्ने त्यो खालको टटकारो पनि हुन सक्छ। यसबीचमा सरकारले 2033 सालमा एउटा आयोग गठन गर्यो, कर फर्छाैयाेट अायाेग, जसले कर कुन संस्थान अथवा कुन व्यापारी अथवा कुन निजी संस्थान कस्तो छ त्यसको स्थिति हेरेर त्यसलाई डिक्लेयर गर्ने अर्थात् कर छुट दिने व्यवस्था गरेको अवस्था थियो। तर यसबीचमा आज अर्को खबर पनि आएको छ कि कर निर्धारणमा अनियमितता भयो भनेर यसको आरोपमा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा सहित 3 जना जो कर फर्छाैयाेट आयोगका सदस्य हुनुहुन्थ्यो उहाँहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ, जसमा 10 अर्ब 96 करोडको बिगो माग दाबी सहित मुद्दा दायर गरिएको छ। जुन आयोग जसले कर उठाउनु पर्ने हो, राजस्व सङ्कलन गर्नुपर्ने हो, त्यही आयोगबाटै धेरै छुट भयो भनेर यो खालको मुद्दा दायर परिसकेपछि अन्ततः वास्तवमा यो कर फर्छाैयाेट अायाेग नेपालको हितमा छ, नेपालको आर्थिक विकासमा यसले सहयोग पुर्याएको छ त? धेरै प्रश्नहरू उब्जिएका छन्। सँगसँगै अब सकिन लाग्दाखेरि विकास योजनाहरू धेरै द्रुत गतिमा अगाडि बढ्छन्। बर्खाको समय, क्लोजिङको समयमा जसरी खर्च गर्ने परिपाटी छ, के यो देशको हितमा छ? र सँगसँगै अर्को विषय, प्रहरी भित्रको अहिले जुन बढुवा भएको छ 11 जना एआइजी, यसको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज मैले स्टुडियोमा निम्त्याएको छु सरकारका पूर्व सचिव, कर फर्छाैयाेट आयोगका पूर्व अध्यक्ष चण्डी श्रेष्ठलाई। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
10 अर्ब 2 करोड बराबरको मुद्दा दायर,
सुने मैले पनि।
के हो यो?
अब कर फर्छाैयाेट आयोगले डिसिजन गरेका कुराहरू नियमित छैन, यसमा चाहिँ केही ह्याङ्की प्याङ्की छ भन्ने लागेर अब अख्तियार जस्तो एउटा सम्पन्न अलि शक्तिशाली निकायले अनुसन्धान गरेर अदालतमा दायर गरिसकेको केस हुनाले अब यो केस के हो भन्ने कुरा त सबजुडिस भइसक्यो। त्यो पार्टिकुलर केसमा चाहिँ भन्दा यसको यो किन भयो, यसको अन्तर्निय के हो, यसको अन्त तपाईँले जो अघि भन्नुभयो 33 सालमा कर फर्छाैयाेट अायाेग गठन भयो, त्यो होइन। कर फर्छाैयाेट अायाेग ऐन 2033 हो र कर फर्छाैयाेट अायाेग किन चाहिन्छ किन चाहिँदैन कि यहाँ एक दुईजनाले वरिष्ठै मान्छेहरू हो अथवा पछि पछि वरिष्ठ भएको उहाँहरूले चाहिँ एक दुईजनाले यो आकरण 2058 आएपछि यो भुलवश खारेज गर्न बिर्सेको पनि भन्थ्यो, सरासर गलत हो। र आकरण 2058 आइसकेपछि त्यसमा जुन प्रावधानहरू छ, स्वयं कर निर्धारण, एडमिनिस्ट्रेटिभ रिभ्यू अर्थात् महानिर्देशकसँग रिभ्यू पुनरावलोकन गर्ने र राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्ने, यो प्रोसेस भइसकेपछि त यो आयोग चाहिँदै चाहिँदैन भनिदिनु भयो। जो उहाँहरूलाई ज्ञान रहन्छ भन्नुपर्छ, मैले ज्ञानै रहन्छ भनेर, हुन त मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ उहाँहरू है होला, तर एक मिनट, त्यो तिनवटा कुरा त आयकरण 2031 को व्यवस्थामा पनि थियो, त्यसकारण 58 आएर कुनै नयाँ व्यापक चेन्ज गरेको होइन, त्यो कारणले पर्दैन भन्ने चाहिँ अरू कुनै आर्गुमेन्ट गरेको भए कन्सिडर गर्थ्यौँ होला। यी कुरा तिनै प्रावधान त आयकरण 2031 मा पनि थियो। यो आयकरण 2031 को हो, 35 को संशोधन हेर्नु, 46 को संशोधन हेर्नु, 36 को संशोधन हेर्नु, त्यो संशोधनमा पछि त स्वयं कर निर्धारण भइसकेको थियो। एडमिनिस्ट्रेटिभ रिभ्यू पुनः महानिर्देशकका 33% राखेर जान पाइने त्यतिखेरै थियो, 46 सालमा पनि थियो। अनि राजस्व न्यायाधिकरण त पहिलेदेखि नै छ। अनि नयाँ कुरा के ल्याएर अनि यो नपर्ने भनेर चाहिँ 58ले के के नै ल्यायो भनेर बाहिर जनतालाई त थाहा छैन, त्यो भित्र ऐनको दबाब परेको छैन।
पञ्चायत कालमा कर फर्छाैयाेट अायाेग ऐन जारी 2033मा जथाभावी निर्णय गर्न छुट नदिने भनेर यो खालको यो ऐन बन्यो।
2033
र यसमा के लेखिया रहेछ भने सर्वसाधारणको सुविधा र आर्थिक हित कायम राख्नका लागि प्रचलित कानुन बमोजिम बक्यौता असुल गर्न कर फर्छाैयाेट अायाेग गठन गर्न सकिनेछ भनेर भनिया रहेछ, हैन?
हो हो,
जनताको हितका लागि म यहाँ यो प्रश्न यस बारेमा सोधेको कि 10 अर्ब 2 करोड बराबरको मुद्दा दायर भयो, यो आफ्नो ठाउँमा होला। आन्तरिक राजस्व विभागका महानिर्देशक जो अहिले हिरासतमा हुनुहुन्छ चुडामणि शर्मा, लुम्बध्वज महत र उमेश ढकाल जो अध्यक्ष हुनुहुन्छ महत, उमेश ढकाल सदस्य हुनुहुन्छ, उहाँहरूलाई कर फर्छाैयाेट आयोगको उहाँहरू सदस्य नै पनि हो, तीनजना लुम्बध्वज अध्यक्ष, दुईजना सदस्य, सदस्यलाई एकजना सदस्य पक्राउ पर्नु भएको छ, यो मुद्दा दायर भएको छ, यति भ्रष्टाचार गर्यो भनिएको छ।
अध्यक्ष लुम्बदोजी, अरू दुईजना सदस्य।
सरसर्ती हेर्दाखेरि यो आयोग नै बेठिक हो कि यो आयोगले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार बढी मौलायो कि भन्ने खालका प्रश्नहरू बाहिर।
कुरो त्यस्तो होइन, तपाईँहरूले कर के हो भन्ने कुरा बुझिदिनु पर्यो र करको विवाद कसरी हुन्छ भने, यदि विवाद नभएको भए स्वयं कर निर्धारण गर्यो भने बावजुद कर तिरेको भए विवादै हुँदैन थियो, यो कुरा हुँदैन। र जुन कर फर्छाैयाेट आयोगको जनता भन्ने शब्द राखेको छ नि, जनताको, त्यो जनताको चाहिँ करदाताहरूलाई हो एक्चुअली, किनभने उनीहरू कर नतिरेर बसेका हुन्छन् र प्रत्येक नागरिकले कर तिर्छु भन्ने मनसुबा राखेका हुन्छ, तर उसलाई हाम्रो एडमिनिस्ट्रेटिभ कारणले उसले या कर अधिकृतहरूले चाहिँ बढी कर निर्धारण गरेर उसले आम्दानी विविध कारणले उसले पनि उसको पनि कर अधिकृतले गर्दाखेरि पनि उसले कुन तथ्याङ्क हेरेर गर्यो त्यो चाहिँ गलत भयो, उसको रिभ्यू गर्ने ठाउँै भएन। उसले सरासर कर अधिकृतले भने बावजुद तिर्दिएको त विवादै उठ्दैन थियो नि, र विवाद नउठेको यो आयोग चाहिँदै चाहिँदैन नि, स्वतः कहिले पनि गर्नु पर्दैन। यो आयोग कतिखेर चाहिन्छ? धेरै विवादित कर्जा भएर करदाताले कर नतिर्ने, करदाता चाहिँ म तिर्दै तिर्दैन, मरे जाउँला म तिर्दैन, 3 पुस्तासम्म उसलाई गाह्रो हुन्छ। राजा कर फर्छाैयाेट अायाेग किन चाहियो? यस्तो नतिर्ने, किनभने अनि अर्को के हुन्छ, एरियस यति धेरै बक्यौता बाँकी रह्यो भने देखिन्छ, कर असुली हुँदैन। तिनीहरूलाई इकोनोमीको मेन स्ट्रिममा ल्याउनको लागि, तिनीहरूलाई इकोनोमीको मेन स्ट्रिममा ल्याउनलाई, किन ती कर तिर्नेहरू त एक्टिभ पिपल हो, इकोनोमिकली धेरै एक्टिभ मान्छेहरू हुन्, ठुल्ठुला मान्छे हुन्, दिमाग भएका मान्छे हुन्, इन्टरप्रेनरहरू हुन्, उनीहरूलाई इकोनोमीभित्र फेरि ल्याएर एक्टिभाइज गर्नको लागि यस्तो आयोग गठन गरिन्छ। त्यसको लागि हो त्यो, त्यसै कर मिना गर्नलाई होइन। तर यहाँ कुरा के भयो, त्यतिखेर 33-34 सालमा गर्दाखेरि मैले अघिल्लो इन्टरभ्यूमा भनेको छु, प्रचण्डराज अनिल क्षेत्रीय न्यायाधीश हुनुहुन्थ्यो, जनार्दनलाल मल्लिक क्षेत्रीय न्यायाधीश हुनुहुन्थ्यो। किन राजस्व न्यायाधिकरणको अहिलेको न्यायाधीश पनि क्षेत्रीय अदालत या पुनरावेदन अदालतको न्यायाधीश सरहको हो, उहाँको मान्छे हो। उहाँकाबाट तानेको केस अब एउटा चार्टर एकाउन्टेन्ट अध्यक्ष भएको आयोगमा लगेर राख्यो त मान्छे नि गलत राख्नुभयो त के गर्ने त भने, त्यहाँ त पुनरावेदन अदालतको न्यायाधीशका रहेको केस तानेर हेर्न सक्ने मान्छे, महान्यायाधीशसँग भएको केस तानेर हेर्न सक्ने मान्छे भनेको त हुनु पऱ्यो नि। सर्वोच्च अदालतको पुनः न्यायाधीश या त्यो सरहको पुगिसकेको अनुभवी पुराना मान्छेहरू, त्यो इमान्दारिता र उसको इमेज भएको मान्छे हुनु पर्थ्यो नि।
आयोग यसरी बुझाउँदैछु भए आयोग आफैमा गलत होइन कि व्यक्ति जो लगियो त्यहाँ मिस्टेक भयो।
आयोगको ऐन गलत होइन, यो भुलवश खारेज गर्न बिर्सिएको पनि होइन। यो आयोग संसारमा यस्तो आयोग ऐन संसारभरि नै छ है। यहाँ थाहा नपाउनेहरूले 58 आएपछि नपर्ने भनेर गफ फैलाइदिए, अहिले पनि इन्डियामा पनि छ, सबैतिर छ। र तपाईँलाई अर्को एउटा सम्झाइदिउँ, सर्वोच्च अदालतले विभिन्न तहसम्म फैसला हुँदा हुँदै सर्वोच्च अदालतले गरेको फैसलाको लागि पनि पुनरावलोकन या पुनरावेदनको लागि राष्ट्रपतिसम्म यो निवेदन दिन पाउने अधिकार हुन्छ। सबै कानुनी व्यवस्था भएर पनि किन राखेको त त्यो अधिकार? यस्तै रिड्रेसल सिस्टमको लागि हो। जुन कुरा समाधान भएन, व्यक्तिले अन्याय परेको हुनसक्छ, तर अब व्यक्तिलाई अन्याय पर्न सक्छु भनेर मान्छे मार्छु भन्नेलाई पनि यहाँ क्षमादानको लागि कुरा आयो, म फेरि मार्छु भनिरहेलाई पनि क्षमादानको कुरा आयो, त्यस्तो गलत प्रक्रिया गर्यो भने त अर्कै कुरो हो। त्यस कारण आयोग नचाहिने होइन, आयोगको ऐन गलत होइन, आयोगको मनसाय गलत होइन, आयोगको ऐन चाहिँ कुरा। तर अब आयोग कस्तो बनाउनु भयो, तपाईँले कसलाई जीएम बनाउनु भयो, त्यो जीएमले के गरिदियो, कुन संस्थान कहाँ डुबाइदियो, त्यो त व्यक्तिलाई कस्तो बनाउनु भयो त्यतातिर गयो यो कुरा।
अब यहाँनिर आउँदाखेरि तपाईँ पूर्व अध्यक्ष पनि हुनुभयो यो आयोगको, के रहेछ त्यस्तो आयोगभित्र त्यस्तो?
हजुर हजुर, मेरो त धेरै, अब म पनि त्यतिखेर उपसचिव मात्र थिएँ, अब मेरो त धेरै लिमिटेड एरिया मात्र दिएको थियो मलाई। त्यही कर नतिर्ने, तपाईँहरू जस्तो प्रोफेसनल्सहरूले कर तिर्दैनन्, अब डक्टर, इन्जिनियर, वकिल, पत्रकार है, अनि कन्सल्ट्यान्टहरू ठुल्ठुलो कमाउँछन् अनि त्यो पैसा चाहिँ कर नतिर्ने भने उनीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि सुरुबाट केही गरेर ती करार तिराएर चाहिँ अनि घरबाल कर पनि थियो मेरोमा, तिरेर अनि त्यो क्लियरेन्स गरिदिने हिसाबमा चाहिँ मलाई भएको। मेरो त त्यति धेरै ठुलो अधिकार भएको आयोग थिएन।
तर यो अहिले पछिल्लो समयमा बुझ्दाखेरि त देशको ढुकुटीमाथि नै महाअपराध गरिएको रहेछ आयोग मार्फत भन्ने कुराहरू पनि आए।
तपाईँले कुनै लेखामा चाहिँ यति आम्दानी भनेर चाहिँ लेखिँदैमा त्यो ढुकुटी हुन्छ र? कसरी ढुकुटी भन्नुहुन्छ तपाईँ? तपाईँको राजस्व आयोगको मिना दिएको भए चाहिँ ढुकुटी हो, तर यो चाहिँ हुनु नै, म फेरि आयोगको यो कुरामा म भनिदिन्छु सिधै, यदि जनतासँग उठाइसकेको कर, उदाहरणलाई भ्याटमा तपाईँले खाएको प्रत्येक बियरमा, तपाईँले खाएको प्रत्येक चुरोटमा चाहिँ ती कर उठाइसकेको, तर त्यो राजस्वमा दाखिला नगरी बसिराखेका थिए, अब त्यो चाहिँ राजस्वमा दाखिला नगराइकन त्यो व्यापारी या उद्योगपति या सङ्कलनकर्ताले दियो भने त्यो चाहिँ अपराध हो, त्यो गर्नु हुँदैन।
यो त भएको रहेछ।
तर म भन्छु तपाईँलाई, तर लाग्दै नलाग्ने भ्याट, त्यस्तै उद्योगमा लाग्दै नलाग्ने कुराको लागि भ्याट तपाईँले उसले उठाएको थिएन, त्यो कम्पनीले उठाएको थिएन, तर तपाईँले यसमा पनि तिर्नुपर्छ, यति पनि तिर्नुपर्छ भनेर कर अधिकृतले निर्णय गर्ने अधिकार छ, गरिदियो भने त उसले त उठाएको थिएन, अब सर्भिस डेलिभर भइसक्यो, उसँग कसरी चाहिँ कर असुल्ने त? अब उसले त आफूले तिर कि त आफ्नो व्यक्तिगत तिर्नु पर्यो, भ्याट त जनतासँग उठाएर तिर्नुपर्ने कुरा हो। अब यो कुरा चाहिँ डिफ्रेन्सिएट चाहिँ तपाईँले हेरिदिनुपर्छ, हामीले बुझिदिनुपर्छ।
अब यहाँनिर आउँदाखेरि आयोगमा बसेका मान्छेहरूले पछिल्लो अवस्थामा हेर्दाखेरि जुन अहिले जुन किसिमको मुद्दाहरू लागिरहेको छ, केही दुईजना सदस्य फरार पनि हुनुहुन्छ। तपाईँ व्यक्ति कस्तो छान्नुभयो? अघि शब्द एउटा राम्रो शब्द आयो, घोर यो भ्रष्टाचार भन्ने चिज यहाँनिर व्यापक मात्रामा भएको छ भन्ने त यसले पनि पुष्टि गर्यो नि, होइन?
अब मैले यो पर्टिकुलर केसमा चाहिँ सबजुडिस भइसक्यो, त्यसकारण यो हो या होइन भनेर चाहिँ म त्यसरी नभनौँ। म त्यो सैद्धान्तिक रूपमा कर फर्छाैयाेट अायाेग चाहिन्छ, कर फर्छाैयाेट आयोगको यस्तो हुन्छ र जुन अहिले हौवा क्रिएट गर्छ तपाईँले सम्पत्ति, राज्यको सम्पत्ति भन्यो, मैले अघि नै भने यदि जनतासँग उठाइसकेको कर उसले दाखिला गर्न मात्र बाँकी राखेको र त्यो मिना गरिदियो भने त्यो अपराध हो, म त्यसमा पनि अपराध हो। तर उसले नजानेर उसको आफ्नो व्याख्यामा उसले थाहा नपाएर या उसको आफ्नो व्याख्यामा चाहिँ कर असुल गर्नु पर्दैन, यो उठाउनु पर्दैन भनेर कर नउठाइराखेको, कर अधिकृतले एसेसमेन्ट गर्दाखेरि चाहिँ, कर अधिकृतले कर निर्धारण गर्दाखेरि चाहिँ तपाईँले यो पनि उठाउनु पनि किन नउठाएको, त यो पनि कर लाग्छ भने यो भ्याट पनि त उसको खल्तीबाट तिर्ने होइन, जनताबाट असुल गर्नुपर्ने, सर्भिस अलरेडी गइसक्यो, त्यस्तोको चाहिँ मिना गर्न सकिन्थ्यो होला। मैले पार्टिकुलर के म तपाईँलाई अरूलाई पनि भनेको थिएँ, मैले विद्युत प्राधिकरणमा कर लाग्दैन है, भ्याट नलाग्ने कुरालाई म अहिले विद्युत प्राधिकरणको महसुलकोमा भ्याट लाग्छ एकछिन एजम्सन गर्नु, उहाँले तिरिराखेको उठाइराखेको, तर विद्युत प्राधिकरणले अहिले एउटा कुरा चार्ज गरेको छ, 200 रुपियाँ कति रुपियाँ चाहिँ सर्भिस चार्जेस भनेर उठाइराखेको छ। यो त भ्याट लाग्दैन भनेर उसले उठाएन, यसमा भ्याट लाग्दैन, 200 रुपियाँ चाहिँ लियो त 13% लिएन। र भोलि वर्षको अन्तमा गएर कर अधिकारीले त्यसलाई त्यो सर्भिस हो त्यसमा पनि तर भ्याट लाग्छ, उठा त्यो तिर, उठा होइन अब तिर भनेपछि उसले त उठाएको थिएन, अब कहाँबाट तिर्ने? त्यस्तो केस चाहिँ मिलाइदिने हो। तर उसले उठाइसकेको विद्युत प्राधिकरण त्यसमा पनि उठाइराखेको थियो, यो नलाग्ने कुरा उठाइस् तैँले तँलाई नै भयो भन्न चाहिँ पाइँदैन। यो सर्वोच्चको नजिर पनि छ यसमा। जनतासँग उठाइसकेको कर कि त जनता नलाग्ने कर कि त जनताले फिर्ता दिनुपर्छ, जनतालाई फिर्ता दिन नसक्ने अवस्थामा राजस्वमा लगेर दाखिला गर्नुपर्छ।
यहाँनिर के आयो भने आयोगले नै के गरेछ भने व्यापारीलाई नै फिर्ता, जुन व्यापारीबाट कर उठाएको थियो र धेरै व्यापारिक घरानाहरू तपाईँहरूले भन्नुभयो कि त्यो सिस्टममा ल्याउनको लागि उनीहरूलाई हामी त्यो आयोगबाट चाहिँ केही कुराहरू गर्छौँ, तर व्यापारीहरूले तिरिसकेको कर पनि न्याय गर्नुपर्ने देखियो भनेर चाहिँ तिर्नु फिर्ता गरेको जस्ता घटनाहरू अहिले पछिल्लो अवस्थामा आयोगबाट भयो भनेर।
यो तपाईँको भ्याटको केसमा बढी आएको छ। यो भ्याटको केसमा असुल मैले सिद्धान्त त भनिसकेँ, यदि जनतासँग असुल गरिसकेको पैसा हो भने त्यो व्यापारीलाई मिना दिन मिल्दैन, त्यो राजस्वमा दाखिला गर्नुपर्छ।
कस्तो अवस्थामा मिना गर्न मिल्ने हो, कस्तो अवस्थामा लिने हो, के हो खास?
मिना कर निर्धारण गरेको, कर अधिकृतले कर लाग्छ भनेर निर्णय गरेको, तर व्यापारीले त्यो कर नउठाएको, जनतासँगबाट नउठाएको, यो भ्याटको कुरामा गरिरहेको छु मैले, आयकरको त अर्कै डिफ्रेन्स हुन्छ फेरि। भ्याटकोमा यो नउठाएको केसमा चाहिँ ए यसले उठाएको रहन्छ, त्यसकारण यो चाहिँ घटाइदिन भन्न चाहिँ त जायज हुन सक्ला।
तर नलाग्ने कर भए तापनि जनतासँग उठाइसकेको राजस्व चाहिँ दाखिला नगरेर बसिराखेको भने त्यो नलाग्ने भएर मिना गर्न पाउँदैन। त्यो चाहिँ राजस्वमा दाखिला गर्नुपर्छ कि जनतालाई नै फिर्ता दिनुपर्छ। मेरो बुझाइ चाहिँ यसमा सर्वोच्चको नजिर पनि छ जस्तो लाग्छ।
सर, यो अहिले मैले खास हजुरले भनेको चाहिँ सिद्धान्त सैद्धान्तिक कुराहरू चाहिँ प्रष्ट रूपमा आयो। मैले इन व्यावहारिक इन प्र्याक्टिकल्ली मैले बुझ्न खोजेको, एउटा व्यक्तिले वार्षिक आफ्नो आम्दानी अनुसार कर तिर्छ।
होइन, तपाईँ अलिकति मिसम्याच नगर्नुहोस्। तपाईँहरूले आम्दानीमा आउनु भने चाहिँ आयकरमा आउनुभयो, अघि तपाईँ भ्याटको कुरा गर्दै हुनुहुन्छ, एउटा मात्र कुरा गर्नुहोस्।
ओके, कम्पनीले एउटा कम्पनीले ओके म भ्याटमै जान चाहेँ।
इन्कम ट्याक्स हो कि भ्याट हो, स्पष्ट हुनुहोस्।
एउटा कम्पनीले आफ्नो वार्षिक
कारोबारबाट तिर्ने त्यसले, आम्दानी होइन, उसले बिक्री गरे बाबत।
कारोबार ओके कारोबारबाट उसले चाहिँ तिर्यो, तर त्यही तिरेको पैसामा उसलाई के गरियो भन्दाखेरि भोलि म यो मेरो कारोबार भएको छैन भनेर निवेदन हालियो, त्यसमा फेरि छुट दियो। यो सही हुन्छ अथवा गलत हुन्छ?
पहिला त उसको कारोबारै हुँदैन। पहिला कुरा उसले भ्याट भनेको चाहिँ सामान निकाले बाहिरबाट ल्यायो, के के ल्यायो, त्यसमा भ्याट तिर ल्यायो भने आफूले प्रडक्सन गरेपछि सेल्स गर्ने बेलामा उसले 13% भ्याट लाग्छ। मेरो यति सेल्स भयो भनेर भन्छ उसले। अनि त्यसमा त्यति मध्ये उसले भन्सारमा या अरूतिर अरू भ्याटको नम्बरबाट तिर ल्याएको कर डिडक्ट गरेर उसले बिक्री गरेको एमाउन्टको भ्याट तिर्नुपर्छ है। त्यो जनतासँग उठाइसकेका हुन्छ, किन सेल्स गर्दा पनि उसले भ्याट लिइसकेका हुन्छ, त्यो अर्को होलसेलरलाई बेच्दाखेरि भ्याट लिइसकेका हुन्छ, होलसेलरले रिटेलरले बेच्छ भने भ्याटले उसले त्यो कटाएर लिन्छ, त्यसरी कन्ज्युमरले तिरिसकेका हुन्छ, त्यो भ्याट तिर्नुपर्छ।
त्यो भ्याट चाहिँ तिर्नु पर्यो।
त्यो जनतालेबाट आइसकेको पैसा तिर्नुपर्छ, त्यो मिना गर्न पाइँदैन। यदि
पछिल्लो अवस्थामा तपाईँले व्यक्तिलाई कोट गरेर अघि कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि व्यवसायी व्यापारी जनताले तिरेको राज्यलाई दिएको रकम, त्यही रकमबाट राज्य चल्छ,
चल्छ
तर त्यसैमा घोटाला भयो भनेर अहिले पछिल्ला जति पनि कुराहरू आए, विशेष गरी कर फर्छाैयाेट आयोगलाई नै फोकस गरिएको छ। तपाईँ भन्नुभयो कि 2058 सालमा आयकर ऐन आयो, आइसकेपछि कर फर्छाैयाेट ऐन 2031 किन खारेज गरिएन भन्ने खालका प्रश्नहरू आए।
कर फर्छाैयाेट आयोग ऐन 2033।
33लाई किन खारेज भएन भन्ने खालका प्रश्न आए। तपाईँले भन्नुभयो कि उहाँहरूले बुझ्नु भएन, तपाईँ बुझेको मान्छे, वास्तविकता के हो त्यसो भए?
अब मेरो चाहिँ म हुँदा यताउता गर्दै कता कता सचिव बनाएँ, के राजनीतिक कारणले कहाँ कहाँ पुगेँ, तर मेरो मैले पढ्यो गरेको, मैले ट्रेनिङ गरेको चाहिँ म त ट्याक्स अफिसर हो, जागिर सुरु गरेको ट्याक्स अफिसर हो है। मैले ट्रेनिङ स्रेनिङ पाएको, विदेशमा ट्रेनिङ गरेको, पढेको पनि ट्याक्स अफिसरै हो है, ट्याक्सेसनै हो। म अर्थको राजस्वमा बसेँ, पनि गरेँ र उहाँहरूले 58 आएपछि यो पर्दैन भन्ने कुरा जुन आधार अघि मैले भने तिनीहरू पहिला पनि थिए र अहिले पनि त्यतिखेर पनि थिए, त्यस कारण अहिले नयाँ आएको होइन। र रिड्रेसल सिस्टम जहाँ पनि हुन्छ, एउटा पार्ट त्यो। अर्को हो, यदि विवादै नहुने भएको भए त उहाँहरूको सिस्टममा विवादै नहुने भए त आयोग चाहिँदैन त नि। विवाद भएर मान्छेहरूले कर तिरेन, अहिले पनि कतिजना छन्, इन्कम ट्याक्समा गइरहेको छौँ अब चाहिँ है, हामी इन्कम ट्याक्समा गइरहेका छौँ।
ओके,
तपाईँले 1 लाख मैले तिरेको भने, मैले आम्दानी गरेको भने 1 लाखको कर तिर्नुभयो, 1 लाखै कर तिर्नुभयो, तपाईँले स्वयं कर निर्धारण गर्नुभयो। कर अधिकृतले के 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 कुरा देखायो, तपाईँको त फलाना त्यो तपाईँको खर्च बिना मिल्दैन या फलाना तपाईँको आम्दानी देखाउनु भएन भनेर तपाईँलाई 10 लाख लगाइदिनु भयो, तपाईँको टोटल ट्रान्जेक्सन 10 लाख छ भने तपाईँले तिर्न सक्नुहुन्न। 10 लाख त तपाईँ घरबार सब त सिद्धिने भयो, तपाईँ तिर्न सक्नु भएन, तपाईँ नतिरेर भागिरहनु भयो होला। ठुलाहरू अटेरवालाहरू पनि दुई चारजना यसमा होला, त्यो पार्ट भन्दिनँ म, तर त्यो कसरी समाधान गर्ने त? त्यो समाधान कसरी हुन्छ भने त्यस्तो रिड्रेसल सिस्टमको लागि चाहिँ त्यस्तो समाधान अरू राष्ट्रपतिकै जाने भने जस्तै, सर्वोच्चमा जाने भने जस्तै यसमा चाहिँ यो कर फर्छाैयाेट आयोग ऐनले नेगोसिएसनको आधारमा तपाईँ जेन्युन हो, जेन्युन हो तपाईँको चाहिँ केस हो भने नेगोसिएसनको आधारमा अहिलेको आर्थिक अवस्था कस्तो छ, तपाईँ त्यतिखेर त 1 लाख तिर्न सक्ने क्षमताको हुनुहुन्थ्यो, तपाईँ तिरि नै हाल्नुभयो, अब चाहिँ तपाईँ यति खत्तम भइसक्नुभयो, यो टेन्सनले गर्दा ऊ गर्दा तपाईँलाई कति कल्पित जस्तो भगाइराख्ने एउटा नागरिकलाई तपाईँले अर्को 10 रुपियाँ थपाएर त्यही 1 लाख त बिना गर्दैन होला, फिर्ता दिँदैन होला, दियो भने अपराध हुन्छ भने फेरि त्यो पनि त्यो त अलरेडी दिइसक्नुभयो तपाईँले। तपाईँलाई अब 9 लाख बाँकी मध्ये अर्को 900 रुपियाँ तिर्नुहोस् जानुहोस् पनि भन्नुपर्छ। तपाईँ अब सडकमा आइसक्नुभयो भने त आयकर भन्ने कुरा त त्यो वर्ष पो कमाएको त,
भनेपछि आयोगसँग त्यो अधिकार हुन्छ।
आयोगसँग त्यो अधिकार छ, नेगोसिएसन गरेर तपाईँलाई कर मिना गर्ने अधिकार छ। अब तर त्यही हतियार चाहिँ मैले पहिला पनि भन्ने गरेको थिएँ, यो हतियार साह्रै धारिलो खुकुरी हो। तपाईँले सिपाहीलाई दियो, राम्रो गतिलो मान्छेलाई दियो भने यसले राम्रो उपयोग हुन्छ, तर बच्चालाई दियो भने हात काट्छ नि। यो समस्या अघि समाधान हो यो। अब धारिलो हतियार छ, दिनुभयो बच्चालाई, घाउ लाग्यो, भए त यति मात्र हो नि,
अहिलेको स्थिति त्यही हो।
अलिक त्यस्तो त हो। धारिलो हतियार छ, बच्चालाई ल्याएर दियो हो। राजस्व न्यायाधिकरणको पुनरावलोकन अदालत स्तरको न्यायाधीशका भएको केस तानेर ल्याएर चाहिँ विवेक प्रयोग गरेर न्यायिक मन प्रयोग गर्नुपर्ने ठाउँमा अब प्रोफेसनल चार्टर एकाउन्टेन्ट अध्यक्ष राखेको छ, त्यसले गर्दाखेरि त त्यति न्याय पर्न सकेन। अब सायद भनेको मान्छे खोज्दाखेरि यस्तो भए हो कि, भनेको मान्ने टेर्ने मान्छे खोज्दा भए हो कि,
आयोगले के के गर्छ खास? तपाईँ भन्नुभयो कि एउटा नेगोसिएसन गरेर 9 लाखमा 900 पनि तिराएर जाऊ भन्न पर्ने स्थिति आउन सक्छ।
आउँछ आउँछ
त्यो अधिकार आयोगलाई छ, सदस्यहरूलाई छ।
छ अनि आयोग पुरालाई, त्यो सदस्य एउटा व्यक्तिलाई होइन, सदस्य आयोगलाई।
मैले व्यक्तिलाई भनिनँ, तिनजना त सदस्य छन्,
तिनजना आयोगमा दुईजनाले निर्णय गर्न सक्छ।
दुईजनाले निर्णय गर्न सक्छ। तर यही निर्णयमा तपाईँले भन्नुभयो कि धारिलो हतियार 9मा 900 हुँदाखेरि त 900 गराउनको लागि
9 लाखलाई 900मा मिना गर्नुपर्छ।
कन्भर्ट गर्दाखेरि त्यहाँनिर चाहिँ आयोगले 900 मात्रैमा गर्छ कि अथवा भित्री त्यस्ता खालका स्थिति पनि हुन सक्छ?
अब त्यो त व्यक्ति व्यक्तिको कुरो हो, भित्री खेलहरू के के हुन्छन् त्यो त कसरी भन्ने। त्यसैले मैले अघि भनेको न्यायिक मन प्रयोग गरेको त्यो इमान जमानको चाहिँ त्यो पोस्चर भएको मान्छे, यो मान्छेले गरेको निर्णय चाहिँ यस्तो हुनै सक्दैन भनेर जनताले बोल्न सक्ने मान्छे त्यस्ता खोज्नु पर्यो नि त।
त्यो भने कस्तो हुन्छ?
मैले अघि दुईजना त मैले तपाईँलाई उदाहरण दिएँ, प्रचण्डराज अनिल, जनार्दनलाल मल्लिक, अब अनुप शर्माजी हुनुहुन्थ्यो, पशुपति कोइराला हुनुहुन्थ्यो। अलि हाई भएको, जसले विवेक बेच्दैन भन्ने कुरा पक्का भएको, जसले न्यायिक मन प्रयोग गर्छ भन्ने पक्का भएको न्यायाधीशले के गर्ने, न्यायिक मन प्रयोग गरेर न्याय दिने होइन। यो आयोग भनेको ब्रह्मलुट गर्नलाई बनाएको आयोग होइन नि।
हो, यहीँनिर ब्रह्मलुट शब्द धेरै ब्रह्मलुट भयो भनेर भनिएको छ। स्थिति कहाँनिर? तपाईँ धारिलो त आफ्नो ठाउँमा छ, यो ब्रह्मलुट आयोगभित्र भयो। तपाईँ भन्नुभयो कि 9 लाखलाई 900, तर करोडौँ रुपियाँ मिनाहा गरेको अवस्था र 5000 को कर फर्स्युट गरेन भनेर दिएको निवेदन अहिलेसम्म फर्स्युट नभएको अवस्था।
यो पनि अलिकति तपाईँहरूले बुझ्नमा नै अलि अहिलेको व्यवस्था के छ त्यो त मलाई पनि थाहा छैन, त्यो किन आयोगले आफै कार्यप्रणाली बनाउँछ। तर हाम्रो ताकामा, हाम्रो पालामा चाहिँ सर्टेन एमाउन्टभन्दा माथिकोलाई मात्र आयोगमा पठाऊ, अरू चाहिँ जिल्ला कार्यालयहरूमा, कर कार्यालयहरूमा, अन्तर्राष्ट्रिय कार्यालयहरूमा तिमीहरूले पनि समाधान गर भनेर अधिकार प्रत्यायन गरेको हुन्छ। यी 5-7 हजारको आयोगमा आउँदैन। अब यो कहाँबाट न्युज कसरी आयो, किन आयो त्यो मलाई पनि थाहा छैन। यो सरासर टेक्निकली गलत कुरा हो, बाहिर न्युज आयो चाहिँ सानो सानोको माथि आउँदैन। र अर्को आयोगमा आउने निवेदन कस्तो, आयोगमा आउने केसेस कस्तो हुन्छ नि, निवेदन आफैले चाहिँ निवेदन दिनुपर्छ, त्यसै आफू लिन जाने होइन आयोगले, निवेदक आफैले निवेदन दिया हुन्छ। यदि त्यो केस चाहिँ पुनरावलोकन उसमा राजस्व न्यायाधिकरणसँग राजस्व न्यायाधिकरणको सहमति लिएर मात्रै आयोगले हेर्छ, उता पठाउन सहमति दिएर। त्यस्तै महानिर्देशकले पनि सहमति दिएर यता पठाउँछ, अनि त्यहाँ तिनजनाको न्यायिक मन प्रयोग गरेर चाहिँ त्यो गर्ने हो। अब रह्यो जहाँसम्म तपाईँले राजस्व मिना गर्ने गर्यो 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 भनिरहनु भएको छ, मैले अघि पनि तपाईँलाई क्लियर गरेँ, यदि जनताबाट असुल गरिसकेको कर राजस्वलाई चाहिँ उसले व्यक्तिगत फाइदा, त्यो कम्पनी या त्यो व्यापारीले व्यक्तिगत फाइदा हुने गरिकन मिना गरेको भए चाहिँ अपराधै हो, त्यो कुरामा सहमत हुनुपर्छ। तर कर अधिकृतले विविध कारणले विवाद गरेर चाहिँ 1 लाख कर बुझाउँछु भन्ने मान्छेलाई 10 लाख लाग्छ भनिदियो, उसले त मैले अघि 900 भनिदिएँ, 8,91,891,000 त उसले मिना गरिदियो। अब यो 8,91,000 राजस्व तिरेकै थिएन, कर अधिकृतले भन्नेमा राजस्व हुन्छ त, पैसा आएकै छैन, कुरो त त्यो हो नि। तपाईँलाई 10 लाख लाग्छ भनेर कर अधिकृतले फाइन मर्निङ डिसिजन गर्यो, सबै व्यक्तिको व्यक्तिको कहीँ गल्ती होला, कुनै उसको आफ्नो व्याख्या होला, कुनै उसको आफ्नो व्याख्या होला, यो केसहरू पढिराखेको हुन्छ, यो सेटलमेन्ट गरौँ भनेर आएकोले चाहिँ त्यसमा हुन्छ। त्यो राजस्व मिना चाहिँ त्यो राजस्व होइन र मिना भए होइन त्यो चाहिँ, तर जनतासँग असुल गरेर राखेको पैसा चाहिँ जुन भ्याटको कुरामा छ त्यो कुरा चाहिँ मिना दिनु हुँदैन थियो, हो दिएको हो भने ठिक होइन।
अब यहाँनिर के आयो भने एउटा प्रश्न, र कर फर्छाैयाेट आयोगले विशेष गरी शुद्ध कर निर्धारण सम्बन्धी मात्रै काम गरेको छ अथवा सरकारी राजस्व मार्ने बदनियतले काम गर्यो भन्ने खालको प्रश्न।
त्यो त कसरी थाहा पाउन सकिन्छ त? अब हामी बाहिर बसेको तपाईँहरूले भनेको न्युज पढेको पेपरमा आएको केसबाट अब त्यो मान्छे अब लुम्बदरजी चिनेको छैन, उमेशजी चिनेको छैन, व्यक्तिगत रूपमा हजुर मेरो पालामा भने मैले अघि भने निवेदन आउँछ, निवेदन आएपछि अब तिनजनाको समिति हुन्छ, तिनजनाको समितिमा छलफल हुन्छ, त्यो केस के हो भन्ने कुरा सम्बन्धित कार्यालयको राय प्रतिक्रिया आउँछ, त्यो फाइल त सम्बन्धित कार्यालयमा हुन्छ।
होइन, मैले यसमा नि यो प्रश्न सोधेको कि तपाईँ त्यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले त्यहाँ बुझ्नु भएको छ नि त के हुन्छ, वास्तविकता के हुन्छ भन्नु खोजेँ मैले चाहिँ।
त्यो आन्तरिक राजस्व विभागको महानिर्देशक या कर विभागको महानिर्देशक किन सदस्य हुन्छ त्यहाँ भने त्यो केसेसहरूको त्यो तलबाट कोअर्डिनेट गरेर फाइल आउनु पऱ्यो नि आयोगमा, त्यो कोअर्डिनेट गर्नुको लागि भुवनेश्वर खत्री पनि सदस्य थियो, भुवनेश्वर खत्री सदस्य हुनुहुन्थ्यो, अब मुख्य सचिव दामोदर गौतमजी सदस्य हुनुहुन्थ्यो, उहाँहरूको पालामा यस्तो विवादहरू भएन, किन उहाँहरूको जुन किसिमको गरिमा उहाँहरूको चाहिँ व्यक्तित्व छ यस्तो कुरा आएन। अब अनुपराज शर्माजी पनि त हुनुहुन्थ्यो नि, अध्यक्ष हुनुहुन्थ्यो।
भनेपछि अहिले पछिल्लो अवस्थामा यो जुन कर फर्छाैयाेटको कुरा आयो, अन्त्यमा बताइदिनुहोस् न त यो कर फर्छाैयाेटको बारेमा। यो आयोग आवश्यक छ, यो आयोगलाई मिसयुज गरियो अथवा यो देशको लागि राम्रो छैन, कसरी बुझौँ?
आयोग यदि इकोनोमीलाई बेला बेलामा भाइब्रेन्ट गरिरहने हो, इकोनोमीलाई बेला बेलामा भाइब्रेन्ट गरिरहने, जुन ट्याक्सको कारणले मान्छेहरू शिथिल भइराखेका हुन्छन्, यो कर अधिकृत एउटा कर्मचारी व्यक्तिले चाहिँ एउटा सेक्सन अफिसर न कर अधिकृत भनेको उनले विविध कारणले, उनले कुनै अन्यथा मनसायले भन्न खोजे होइन, फेरि उसको नो how कम भएर हुनसक्छ, उसलाई कुनै व्हिमजिकल हुनसक्छ, उसको इन्फर्मेसनको लागि चाहिँ उसले पाएको इन्फर्मेसन रङ हुनसक्छ, या उसलाई पाएको इन्फर्मेसन कानुन रूपमा उसले त्यसलाई चाहिँ टेक्न नसक्ने हुन्छ, भोलि मलाई अख्तियारले पो समात्छ कि भनेर विविध कारणले गरेको डिसिजनहरू डिस्प्युट भइराखेको हुन्छ। कर निर्धारण भए तापनि कर तिरिराखेको हुँदैन, त्यसलाई राजस्व मान्नु पनि हुँदैन। मैले देखेको त कर निर्धारण गर्दैमा त्यो राजस्व होइन र त्यो नआइकन त्यसै रहनुभन्दा तिनीहरू मान्छेलाई इकोनोमीमा फेरि रिएक्टिभाइज गर्नको लागि र महालेखा परीक्षकलाई यति बेरोजी बाँकी छ तिम्रो, यति चाहिँ असुर भएको छैन भनेर यो इन्टरनेसनल फेरि आइएमएफदेखि लिएर सबैले हेर्छन्, अरूतिर पनि हेर्छ इकोनोमीमा, तेरो यति पर्सेन्ट जिडिपीमा यति पर्सेन्ट चाहिँ तेरो कर एरिया रहेछ भन्छ, त्यो देखाउनलाई समेत पनि यो चाहिन्छ र क्लियर गर्नु। त्यसकारण आयोग चाहिन्छ है, आयोग नेसेसरी छ।
आयोग नेसेसरी छ?
र यो अहिले जुन 58 सालको भनेर यो बिर्स्यो भन्नेहरू चाहिँ यिनीहरू चाहिँ अब खोइ के के हो मलाई थाहा छैन, म त व्यक्तिगत रूपमा छलफल बहस गर्न तयार छु उनीहरूसँग है। 31 सालको ऐनमा पनि थिए कुराहरू, 58 साल आएर कुनै नयाँ कुरा आएको होइन। र जहाँसम्म अब यसको मिसयुज भयो कि भन्ने यो टुललाई, त्यो त मान्छे कस्तो राख्नुहुन्छ, तपाईँले कुन कुन संस्थामा कस्तो कस्तो मान्छे राख्नुहुन्छ, कस्तो बेला भिसी राखेपछि युनिभर्सिटी कहाँ जान्छ, कस्तोलाई जिएम बनाएपछि संस्था कहाँ जान्छ, अब त्यो त हेरिराख्नु भएको छ तपाईँले। अब त्यो त नेपालको अब दुर्भाग्य भनौँ, हामीले त्यो उपयुक्त व्यक्तिहरू छान्न सक्दैनौँ, आफ्ना मान्छे मात्र खोज्छौँ, भागभन्डामा लाई दियो, आफ्नो मान्छे मात्र खोज्छौँ, हाम्रो मान्छे मात्र खोज्छौँ, त्यसरी बिग्रेको।
धारिलो खुकुरी नजान्ने व्यक्तिको हातमा दिएपछि गाह्रो हुन्छ। अब यहाँनिर आउँदाखेरि एउटा यो प्रश्न, अख्तियार अहिले जुन किसिमले लागिरहेको छ यो इकोनोमिक यो भ्रष्टाचारको विषयलाई लिएर, अहिलेको प्रमुख दीप बस्नेत स्वयं पनि कुनै बेला सदस्य हुनुहुन्थ्यो यही आयोगको, कर यस्तै आयोगको।
यस्तै यस्तै आएको यो होइन, यस्तै।
अब यहाँनिर आउँदाखेरि चाहिँ अख्तियारले जुन किसिमको आफ्नो वे समातेको छ, ठुला माछा ठुला माछाहरू भनिन्थ्यो, ठुला माछाहरू त समातिएको केही भागेको अवस्था भनेर प्रष्ट रूपमा भन्दाखेरि अत्युक्ति नहोला, तर यसरी हेर्दाखेरि राज्यलाई दोहन गरिँदैछ सक्षम व्यक्ति नहुनाको कारण अथवा सक्षम व्यक्ति भइकन पनि बुझिकन पनि यो स्थिति आएको छ, के देख्नुहुन्छ तपाईँ, के बुझ्नुहुन्छ?
मैले तपाईँलाई कस्तो भन्नु खोजेको कुरो बुझिनँ मैले कस्तो।
जुन भ्रष्टाचारको अहिले जति मुद्दाहरू आएका छन्, यी मुद्दाहरू व्यक्ति, अघि तपाईँले भन्नुभयो कि धारीलै चलाउन जानेनन् भन्ने, व्यक्ति चोइस गर्न यसमा राजनीतिकरण भएर यो स्थिति आएको अवस्था हो अथवा के हो?
हेर्नुहोस्, अब अहिले त देशको सबै कुरा भागभन्दै भागभन्डामा गइसक्यो। तपाईँ यो अहिले अख्तियारको एउटा कुरामा त किन तपाईँ यो कर फर्छाैयाेट आयोग मात्र कुरा कहीँ चाहिँ कहाँ चाहिँ भागभन्डा भएको छैन देखाउनुहोस् त। तपाईँको अहिलेको इस्युमा अब त्यो निर्वाचन आएको हेर्नुहोस्, यत्रो कति मोटरको विवाद भइरहेको छ, सचिव सरुवाको विवाद भइरहेको छ, कुन चाहिँ संस्था छ जुन चाहिँ आफ्नो पोलिटिकल्ली मोटिभेटेड मास्टर्सहरूले भनेको नगर्ने भन्ने कुन चाहिँ संस्था छ?
राज्य त रोएर बसिरहेको छ, नागरिक त रोएर बस्नु परेको छ। त्यसकारण यस्तो भएको बेलामा अख्तियारले एक्टिभाइज हुनुपर्छ। उसले जुन देखायो त्यो देखाउनु पर्ने हो, उसको त कर्तव्य हो त्यो, उसले आफूले देखाउनु पर्छ, त्यो त एक्टिभाइज हुनुपर्छ। एक्टिभाइज भयो, अब कानुनसम्म छ छैन, के कसो के प्रक्रिया भन्ने कुरा त अब सबजुडिस भइसक्यो, अब त त्यो सबजुडिस। तर अख्तियारलाई सशक्त बनाउनुपर्छ र अख्तियारले आफूले चाहिँ भ्रष्टाचारको विरोधमा उसले चाहिँ जहिले पनि एक्टिभ हुनुपर्छ। त्यसको लागि त कुरा गर्नु भएन।
कर फर्छाैयाेट आयोग र अख्तियारको कुरालाई अलिकता थाती राखेर बजेटको विषयमै आउँ। बजेट आर्थिक वर्ष हिजोदेखि सकियो र धेरै न्युजहरू आउँछन् कि प्राय गरी वर्षको अन्त्यमा असार मसान्तमा धेरै विकास निर्माणका कामहरू भइरहेका छन्। एकदमै बजेट सक्ने चटारो आर्थिक वर्षको अन्त्यमा। हामी कुन वे जाँदैछौँ, के देख्नुहुन्छ तपाईँ?
अब यहाँनिर चाहिँ हो तपाईँको अघिको प्रश्न यहाँनिर चाहिँ मिल्छ। राजस्व हिनामिना गर्यो, बदमासी गर्यो, हामीले तिरेको कर, विदेशबाट आएको कर खायो भने चाहिँ यहाँनिर हो। यो कसले खायो भने त मैले त्यो अस्ति पनि भनेको थिएँ, यो राजनीति र अपराधको अन्तर्घुलन, यो ठेकदार र नेताहरूको चाहिँ अन्तर्घुलनले या सचिवहरूको अन्तर्घुलनले तपाईँ वर्षा झौँ सुरु भएको छ, पिच सुरु हुन्छ, अनि असारको पहिलो हप्तादेखि निर्माण काम सुरु हुन्छ, अनि श्रावणको दोस्रो हप्ता या भदौको पहिलो हप्तादेखि चाहिँ त्यो सबै भत्किन थाल्छ, भत्किन थाल्छ।
उप्किन थाल्छ।
त यहाँनिर चाहिँ राजस्वको चाहिँ हिनामिना भएको छ। यो कुरा चाहिँ तपाईँहरूले फोकस गर्नुपर्ने हो। किन आर्थिक वर्षको अन्तमा मात्रै हुन्छ, अगाडि बजेट अगाडि नै आउँछ, किन हुँदैन कसैले?
तपाईँ त पूर्व सचिव पनि हुनुहुन्छ, बुझ्नु भएको छ होला के कारणले गर्दा यस्तो हुन्छ।
तर मेरो भाग्य हो, मैले यस्तो मन्त्रालयमा सम्हाल्नु परेन, म यस्तो मन्त्रालयमा, निर्माण मन्त्रालयमा परेन है। त्यसकारण त्यो चाहिँ मेरो चाहिँ खास फरक पर्दैन।
राजनीति र अपराध भन्नुभयो नि तपाईँ,
अहिले देशमा दुईटा कुरा चाहिँ सम्पूर्ण संस्थादेखि लगेर जहाँसुकै पनि राजनीतिक भागभन्दा आफ्नै मान्छे चाहिने, हाम्रै मान्छे चाहिने, कार्यकर्ता नै चाहिने, अगाडि पछाडि सचिव होस्, मुख्य सचिव होस्, कताका जम्मै पदाधिकारीहरू आफ्नै पछि लाग्ने पिछडा चाहिने। र अर्को यो राजनीति र अपराधको चाहिँ अन्तर्घुलन। तपाईँ ठेकेदार, सबै ठेकेदारले डाइरेक्टर चेन्ज गरिदिन्छ, मन्त्रीको मान्छे ठेकेदार भइरहेको हुन्छ, सचिवै चेन्ज गरिदिन्छ, अनि सचिवहरू निर्णय गर्न डराउँछन्, व्याख्या गर्न डराउँछन्, किनभने अख्तियार चाहिँ एक्टिभाइज भएर अब भर्खरै त्यो नेपाल वायु सेवा निगमको चाहिँ भुटानको प्लेन लिन मिल्ने नमिल्ने कुरामा चाहिँ अब डिसिजन भयो, कति अरब कति करोड उसको नोक्सान हुँदैछ।
यसले बिगार्यो।
अब त्यसलाई फुकाएर लगाए पनि हुन्थ्यो होला, कोहीसँग अधिकार लिएर क्याबिनेट लगेर गरे पनि हुन्थ्यो होला, के गरेर पनि हुन्थ्यो होला। प्रस्तुत गर्न सकिन्थ्यो, नियमावली नै हो त्यो, आफ्नै नियम त हो त्यो, आफूले बनाएको नियम क्याबिनेटले गराउनु हुन्न त्यो। तपाईँको भने कहाँ पर गएँ म जान चाहिँ,
तर सरसर्ती हेर्दाखेरि यति जति पनि हामी कुराकानी गऱ्यौँ नि, करका कुरा गऱ्यौँ, अख्तियारको कुरा गऱ्यौँ र अन्त्यमा आर्थिक वर्षको अन्त्यमा आएर धेरै राजस्व हिनामिना गर्ने प्रसङ्गलाई उठायौँ। यो समग्रको एउटा निश्चित समाधान पनि त होला नि। तपाईँले देखेको केही भिजन यस्तो भयो भने देश अगाडि बढ्न सक्छ, यस्ता खालका सानातिना कुराहरू आउँदैनन् भन्ने खालका त्यो खालको भिजन के देख्नुहुन्छ?
म त पहिलेदेखि धेरै अगाडिदेखि भन्छु, धेरै पनि चाहिँदैन, 5-7 जना मन्त्रीज्यूहरू, 5-7 जना मन्त्रीज्यूहरूले, सबै पर्दैन त्यो 20-25 जनामा 5-7 जना यो मेन मेन फोकस मन्त्रीज्यूहरूले म आफ्नो मान्छे पनि हेर्दिनँ, मेरो पार्टीको मान्छे पनि हेर्दिनँ, म घुस खान्न, म डेलिभरी गराउँछु भनेर 5-7 जना मन्त्रीज्यूहरूले, 7-8 जना 8-10 जना सचिवले यो दुई टिम दियो भने नहुने छैन। तर त्यति पनि पाउन गाह्रो छ। एउटा दुईवटा कहिलेकाहीँ एउटा दुईवटा मन्त्रालयमा एउटा दुईवटा सचिव, एउटा दुईवटा मन्त्रीले चाहिँ नियत सफा भएकाहरू, नियत सफा भए सँगसँगै अलिक जान्नु पनि पर्यो उसले, सफा मात्रै नियत भएर आफूसँग छैन भने त भएन, जान्नु पनि पर्यो, उसले गर्न सक्ने क्षमता पनि हुनु पर्यो।
नियत सफा भनौँ न।
त केही समय अगाडि एक दुईवटा मन्त्रालयको त निकै राम्रो पर्फर्मेन्स देखिएको थियो नि अघिल्लो मन्त्री परिषदको। अब लोड सेडिङकै कुराहरू होइन, त्यो लोड सेडिङ सबैले मुक्त भयो भनेर भनियो होइन, भएकै हो, हामीले अनुभव गरिरहेका छौँ। स्वास्थ्यमा पनि धेरै चेन्जेसहरू आएकै हो यी दुईटा मन्त्रालयलाई त भन्नुपर्छ नि। त्यस्तै केही केही सचिवहरूले पनि त्यसो गर्दै अलि धेरैलाई पर्दैन, 5-7 जना मन्त्रीज्यूहरू, 7-8 जना 10 जना सचिव र मुख्य सचिव सहित भयो भने you can drive. त्यसपछि त अरू त पछि पछि लाग्छन् नि, अलि लागेपछि अरू त पछि पछि लाग्छन् नि, अरू त सब्सिडरी त्यो अलिकति सपोर्टिभ अर्गनाइजेसनहरू नै हुन्छन्।
त्यो कोर टिमले अलिकति ड्राइभ गरिदियो भने भनेपछि त यसरी बुझौँ, सचिव मन्त्री यी सबै अहिले चाहिँ त्यो खालको वेमा चाहिँ हिँड्न सकेको अवस्था छैन।
छैन, मैले त सिधा भने राजनीति अन्त भागबन्दा भयो, राजनीति अन्तर्घुलन, अपराधको अन्तर्घुलन भयो। अब यहाँ कतिसम्म भने अब अख्तियार लाग्छ भने डिसिजन नगरेर भाग्ने एक थरी छन्, एक थरी यहाँबाट अपराध हुन्छ भने चोर हिँड्छ भने बाटै बन्द गरिदिने कुरा त त्यस्तो आउँछ आजभोलि त। यो गऱ्यो भने पर्छ भने चोर हिँड्छ भनेर बाटै बन्द गरिदिने, चोर पो पक्रिनुपर्छ, बाटै बन्द गरिदिनु त हुन्छ, जनता हिँड्ने बाटो त बन्द गर्नु भएन नि, यहाँ त बाटै बन्द गरिदिन्छ आजभोलि प्रशासनले, मन्त्रीहरूले।
धन्यवाद छ आइदिनु भयो। कुरा गरेको समय त्यतिकै बितिसक्यो।
Thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सरकारका पूर्व सचिव चण्डी श्रेष्ठ। आज हामी कुराकानी गरेका थियौँ कर फर्छाैयाेट अायाेग देशको हितमा छ, देशलाई आवश्यक छ अथवा अख्तियारले जुन किसिमको अहिले मुद्दा दायर गरेको छ यो के हो र सँगसँगै बजेट परिचालनमा आर्थिक वर्षको अन्त्यमा धेरै रकम खर्च हुन्छ, आखिर यसको न्यूनीकरण, यसको समाधान के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गरेका थियौँ। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।